खबरदार, तपाईको हात बालबालिकाको रगतले रंगिएको छ, निदाउन पाउनुहुन्न, होसियार रहनुहोला।
151 सिटका लागि देश तयार रहने कि नरहने?
आफ्नो भविष्य आफैले लेख्ने हो, यिनलाई प्रतिपक्ष पनि नराख्ने हो।
चितवनका तिनैवटा निर्वाचन क्षेत्रमा सक्रिय हिसाबले तपाईँहरू आउनुहुन्छ भन्ने कुराको पुष्टि आजको यस कार्यक्रममा यहाँहरूको उपस्थितिले जनाइसकेका छ।
बझाङ घन्टी बजाउन तयार छ।
देशघाती, राष्ट्रघाती, राष्ट्रद्रोही, भ्रष्टाचारी, अत्याचारीहरू होइनन्, राष्ट्रप्रेमी राष्ट्रका सन्तानहरू आउनेछन्, नेपाल आमाका सपुत सुपुत्र सुपुत्रीहरू आउनेछन्। सिङ्गो पुस्तालाई देशबाट लखेटिएको छ, बा आमालाई रुवाएर लखेटिएको छ, तर यो देशलाई यिनीहरूको जालबाट मुक्त गराएर छोड्ने हो।
देशमा चुनाव हुन्छ कि हुँदैन भन्ने अवस्थामा जब उहाँ निस्किनु भयो त्यस पछाडि नेपाली जनताले नयाँ म्यान्डेट लिएर जान पाउने स्थिति बनेको छ।
भन्नुहोस् म के दिउँ भनेर बैठक बसियो भने कुरा मिल्छ, मलाई यो ले भनेर बसियो भने कुरा मिल्दैन।
प्रवेश गर्न चाहनुहुने सम्पूर्णलाई यो भित्ताको साइडबाट आइदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहे। ज्येष्ठ नागरिक 93 वर्षको बुवा हुनुहुन्छ, उहाँलाई ससम्मान स्वागत गर्न चाहन्छौँ।
भगवान जस्ता बा आमालाई हित मर्ने गरी, चित्त बुझ्ने गरी हेर्न मन छ मलाई। पहिला मलाई तपाईँहरूलाई चित्त बुझ्ने गरी हेर्न पनि दिएनन् यिनीहरूले। कुनै अपराध नगरिकन मलाई कालकोठरीमा लगेर हालिदिए। मैले केही अपराध गरेको होइन, मैले कुनै अपराध गरेको होइन। मेरो अपराध यति हो कि आदरणीय मतदाताहरूले मलाई जेका लागि संसद पठाउनु भएको थियो, मैले त्यही काम इमान्दारीका पूर्वक गरेँ। मेरो गल्ती त्यति हो, मैले त्योभन्दा बढी कुनै अपराध गरेको छैन। म माथि मुद्दै मुद्दा लगाउने सरकार अपदस्थ भएर भाग्यो, तर तिनले लगाएको मुद्दाको बिख शरीरभरि बोकेर म फेरि तपाईँको आशीर्वाद थाप्न आएको छु। थाहा छैन यो भेट, त्यसपछिको भेट के हुन्छ मलाई थाहा छैन। सरकार त अपदस्थ भयो, ऊ त हेलिकप्टर चढेर भाग्यो, तर म माथिका मुद्दाहरू आज पनि कतै मुद्दा चढिरहेको छ। आज अदालतमा हाजिर हुन आएको छु। गुण लगाउँछु भन्दै रहेछन्, गुण तिर्दैछु म। म विचलित भएको छैन। आज म पार्टी प्रवेशको कार्यक्रम मात्र रहेको भनेर, सानो कार्यक्रम होला भनेर सचिवालयमा मात्र छिरेको थिएँ। अदालतमा हाजिर लगाउनु पर्ने थियो, म यहीँ छु भनेर। तर यति धेरै तपाईँहरूको उपस्थिति देखेर मन गरुङ्गो भएको छ, भारी भएको छ र ढुक्क भएको छु। यिनले जतिसुकै अपराध गरे पनि चितवनले निलो क्रान्तिको सुरुवात गरिसकेको छ। चितवनबाट जन्मिएको यो क्रान्ति अब देशभर फैलन्छ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सिङ्गो राज्य म माथि लाग्दा पनि मलाई तपाईँले दिनुभएको आशीर्वादमाथि पूर्ण भरोसा थियो। मैले अनुहारमा कहिले दुःख ल्याइनँ, म कहिले विचलित भइनँ र हुनेवाला पनि छैन। किनकि यो एउटा व्यक्ति बन्नको लागि, एउटा पार्टी बनाउनको लागि चालिएको अभियान नै होइन। यो त सिङ्गो पुस्तालाई न्याय दिनका लागि थालिएको अभियान थियो। हामीले सुरु गरेको यो क्रान्ति, चितवनले रोपेको यो बिउ बिस्तारै बिस्तारै उम्रदैछ, फक्रदैछ, फुल्दैछ र फल्दैछ। आउने निर्वाचनमा यसको फल लाग्नेछ। यही चितवनले अन्याय पर्दा न्याय दिनका लागि उठाएको आवाजको बिउ बोकेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीका रूपमा गत निर्वाचनमा उभियौँ। सर्वाधिक मत दिएर तपाईँले पठाउनु भयो। खोइ किन हो फेरि मलाई संसदबाट निकालियो। मैले सहर्ष स्वीकार गरेँ र पुनः निर्वाचनमा तपाईँहरू समक्ष आएँ। तर संसदकै सबैभन्दा बढी मत दिएर पठाइएको मलाई बिना कारण संसदबाट फेरि निकालियो। म फेरि यहाँ आएको छु, म फेरि चितवन आएको छु, सिङ्गो पार्टी बोकेर, पार्टीका परिवारहरू बोकेर। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मलाई न्यायप्रेमी जनताप्रति विश्वास छ। यो लडाइँ एउटा चुनावका लागि लडेकै होइन। गत निर्वाचनमा पनि मैले भनेको थिएँ, यो एउटा निर्वाचन लड्नको लागि लडिएकै होइन, यो त एउटा पुस्ताका लागि लडिएको हो। सिङ्गो पुस्तालाई देशबाट लखेटिएको छ, बा आमालाई रुवाएर लखेटिएको छ। यो लडाइँ त्यसका लागि हो नि। म कता कता सुन्छु पुराना दलका नेताहरू संसद पुनर्स्थापनाको रट लगाइरहेका छन्। कुन संसद पुनर्स्थापना? अन्याय र अत्याचारको पराकाष्ठा नागेर दुई तिहाईको बलमा नेपाली जनतामाथि दमन गर्ने, आफ्ना मान्छे बचाउने, विरोधीलाई फसाउने संसद बुझाउन खोजेको भयो भने खबरदार, त्यो सम्भव छैन। संसद आउँछ, तर नयाँ म्यान्डेट लिएर आउँछ, नयाँ नयाँ अनुहारहरू आउँछन्। देशघाती, राष्ट्रघाती, राष्ट्रद्रोही, भ्रष्टाचारी, अत्याचारीहरू होइनन्, राष्ट्रप्रेमी राष्ट्रका सन्तानहरू आउनेछन्, नेपाल आमाका सपुत सुपुत्र सुपुत्रीहरू आउनेछन्। संसद आउँछ, फ्रेस म्यान्डेट लिएर आउँछ। हामी फेरि आउँछौँ। हामीले शान्त विद्रोह गरेका थियौँ। हामीले गरेको विद्रोहमा चितवनमा हामीले फुल र मुस्कानबाट सुरु गरेको होइन र? कसैको पनि कुनै आमा बा आमाहरूको काख रितिएन, कसैको पनि सिउँदो पुछिएन, कहीँ कतै रगतको एउटा थोपा पनि चुइएन। हामीले त्यसरी सुरु गर्न खोजेको थियो। हामी बदल्थ्यौँ यिनलाई, 84मा बदल्थ्यौँ सामर्थ्य पुर्याएर। लोकतन्त्रको सबैभन्दा राम्रो निर्वाचन हो, त्यही निर्वाचनबाट हामी आउँदै थियौँ। तर निर्वाचन गरेर निर्वाचित भएर लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष आम निर्वाचनबाट ब्यालेटबाट मत लिएर आएका हामीलाई संसदमा कुन हुर्मत लिए नेपाली जनताले साक्षी बनेर आँखा नजिम्काइ हेरेका थिए। तर उनीहरूले दम्भ देखाए, उनीहरूले बल देखाए, उनीहरूले शक्ति देखाए, उनीहरूले पाखुरा देखाए। पाखुराले देश चल्दैन, जनताको मतले चल्छ। त्यही जनताको मतको बलमा हामी फेरि एक ठाउँमा उभिएका छौँ। आफ्नो स्वार्थलाई होइन, देशको स्वार्थलाई केन्द्रमा राखेर हामी सबै मिल्दैछौँ। मैले भनेको थिएँ, जो जो मिल्नुपर्ने हो सही समयमा आएपछि सबै मिल्छौँ र एकैपटक बेथिति बढार्ने हो। अब एकैपटक बेथिति बढार्ने हो। अघिल्लो निर्वाचनमा हामीले भनेका थियौँ, तपाईँहरूले मत नबाँड्नुहोस्, समानुपातिकमा एउटा उता दिउँला, एउटा यसो उसलाई दिउँला भनेर जुन बाँडचुँड भयो नि, मैले त्यतिखेर पनि भनेको थिएँ, व्यथितिको जरो उखल्नको लागि त समानुपातिक के प्रत्यक्ष के घन्टी बाहेक अर्कोमा हाल्ने कुनै उपाय नै छैन। कतिलाई लागेको थियो तिमीहरू मात्र भएर हुँदैन, अलि जम्मा भएर आऊ न, नयाँ नयाँ मिल न, तिमीहरू पनि उस्तै हो, मिल्दैनौ कि क्या हो भन्नुहुन्थ्यो। लौ मिल्यो, अब हाल्ने हो घन्टीमा। र यो भोट, यसपटकको भोट अहिले जन्मिएका केटाकेटीका लागि मात्र होइन, यो माटोमा यो धरतीमा जन्मिन बाँकी रहेकाहरूको भविष्यका लागि पनि सम्झिएर भोट हाल्ने हो। हामी तयार भएर बसेका छौँ। नेताका रूपमा, पार्टीका रूपमा हामी त तयार छौँ। हामीले कस्तो किसिमको वातावरण बनाउँदैछौँ, हामी के गरिरहेका छौँ भन्ने कुरा यो 3 वर्षमा सिङ्गो देशले देख्यो। अब त बेला पनि भयो। अब हामीले आफ्नो भविष्य लेख्ने जिम्मा नेपाली जनताको हातमा छुट्याइदिएका छौँ। आफ्नो भविष्य आफैले लेख्ने हो, यिनलाई प्रतिपक्ष पनि नराख्ने हो। किन राख्ने प्रतिपक्षमा? के का लागि राख्ने? कहिले बालबालिकाहरूको टाउको र छातीमा ताकी ताकी गोली हान्नका लागि राख्ने यिनीहरूलाई? नराख्ने। म स्पष्ट पार्न चाहन्छु, मलाई कटाक्ष गर्नु छैन, पीर त छ मलाई, चित्त त दुखेको छ मलाई, त्यत्तिकै जुन ढङ्गले राज्यले दमन गर्यो म त्यसमा चिन्तित त छु, तर यो कुरा मेरो निजी रहेन, मेरो व्यक्तिगत रहेन, यो त सिङ्गो देशको कुरा हो। मैले कारागारबाट भनेको थिएँ, यिनले मलाई जेल हाले भनेर किन चिन्ता गर्नु, जबकि सिङ्गो देशलाई यिनीहरूले जेल बनाएका छन्। अब सिङ्गो देशलाई जेलबाट मुक्त गर्ने हो। यो लडाइँ बाँकी छ भने पनि मलाई लड्न कुनै आपत्ति छैन। म माथिको तरबार 5 ठाउँमा अझै झुन्डिएको छ, कुनै पनि बेला खस्न सक्ला, खसोस्, मलाई परवाह छैन, तर यो देशलाई यिनीहरूको जालबाट मुक्त गराएरै छोड्ने हो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले निर्वाचित गर्नुभएको सांसदको रूपमा मैले धेत मर्ने गरी काम गर्नै पाइनँ, म तपाईँको घर आँगनमा आउनै पाइनँ, तैपनि 3वटा सार्वजनिक सुनवाई गर्न भ्याएँ। तर पटक पटकको मुद्दा मामिला र झमेलाले मैले गरेका कैयौँ बाचाहरू पुरा गर्न नै पाइनँ, त्यो अवसर नै पाइनँ। तर पनि तपाईँहरूले मेरा लागि बगाउनु भएको आँसु मलाई याद छ। त्यो आँसुको एउटा एउटा थोपो खेर फाल्न दिने छैन, एउटा थोपो पनि खेर फाल्न दिने छैन। त्यसो होइन कि तपाईँको घरमा आशीर्वाद थाप्न तपाईँका छोरा नातिहरू छैनन्, छन्, तर मलाई आफ्नो छोरा नातिलाई जसरी नै शिरमा आशीर्वाद दिनुभएको छ नि, तपाईँको आशीर्वादको एउटा शब्द पनि खेर जान दिन्न, एउटा शब्द पनि खेर जान दिन्न, आँसु खेर जान दिन्न, तपाईँको आशीर्वाद खेर जान दिन्न। र पार्टीका रूपमा हामी सबै मिलेर जेनजी भाइ बहिनीहरूले बगाएको रगतको एउटा थोपा पनि खेर जान दिने छैनौँ। हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरा भन्ने कुराहरू यति धेरै छन् कि यो पीडा बढी भएपछि रुन पनि नसकिने रहेछ। म त्यति धेरै पीडामा बाँधिएर बसेको छु, तर मेरो व्यक्तिगत पीडा देशको पीडाको अगाडि केही पनि ठुलो कुरो होइन। त्यसलाई हिसाब गर्दै गरौँला। र म प्रतिशोधमा पनि छैन। जसले ममाथि योजना बनाएर प्रतिशोध साधे, मसँग तिनलाई माफी गर्ने छाती छ, तर जनताले भोट दिएपछि मात्रै। जनताले भोट दिएछन् भने प्रतिशोधको राजनीतिलाई अन्त्य गर्ने विचार हामीले गरेका छौँ। प्रतिशोधको यो राजनीतिलाई अब पुरै फाल्नुपर्नेछ। सभापति र अध्यक्ष एक एकवटा गर्दै कार्यकाल बाँड्दै दुईटा कुर्सी छेउमा राख्ने युगलाई अन्त्य गर्ने हो। एउटा पार्टीले अर्का पार्टीका लागि भोट माग्ने युगको अन्त्य गर्ने हो। चुनावभन्दा अगाडि गठबन्धन गरेर ठगबन्धन गर्दै राज्य सत्ता हत्याउने यो अभियानलाई बन्द गर्ने हो। यो युगलाई अन्त्य गर्ने हो। 5 वर्षको सरकार, स्थायी सरकार, एकैजना प्रधानमन्त्रीको सरकार, कहीँ कतै भागभन्डा नगरिकन पार्टीलाई बलियो बनाउने, सरकारलाई बलियो बनाउने, देशलाई समृद्ध बनाउने, जनतालाई सुख दिने, नारामा होइन, वास्तविकतामा। यही उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। तपाईँहरूको आशा, तपाईँहरूको अपेक्षा ठुलो छ, हामीलाई थाहा छ, तर त्यसलाई पुरा गर्नको निमित्त हामी सक्षम छौँ। लाग्दो पुराना राजनीतिक दलहरूलाई यी केटाकेटी जस्ता मान्छेहरू आएका छन्, यिनले के गर्लान् र भनिरहेका छन्। जसलाई केटाकेटी भनेर संसदमा हेपियो र अहिले हेपिँदैछ। पुराना दलका नेताहरूलाई म यति भन्न चाहन्छु, 27 घन्टामा सत्ता पल्टाउन सक्ने ताकत भएको जेनजीलाई केटाकेटी भनेर तपाईँले हेप्न जरुरी छैन। संसदलाई निदाउने थलो बनाएका तपाईँहरूलाई बिउजाउनको निमित्त हामीले जसरी घन्टी बजायौँ सिंहदरबार गएर, त्यसको परिणाम देखिएको छ। त्यसैले अब हामीले 101 उम्मेदवारहरू लिएर अगाडि बढ्नुपर्नेछ। म रास्वपा परिवारमा जोडिएका साथीहरूलाई बताउन चाहन्छु, हामीले सबै तहमा ध्यान दिनुपर्नेछ। रास्वपामा जोडिने बित्तिकै म उम्मेदवार हुँ भन्दै घोषणा गर्दै हिँड्ने कामलाई हामीले बन्द गर्नुपर्छ। अब अनुशासित भएर अगाडि लाग्नुपर्छ साथीहरू। राष्ट्रको आवश्यकता अनुसार हामीले यसपटक उम्मेदवार छान्नमा गल्ती गरेनौँ। मलाई योगदानको मूल्य चाहियो, म त्यहाँको सभापति, म त्यहाँ काम गरेको, मैले हिजोदेखि घन्टी बजाएको, म अस्तिदेखि छिरेको, मैले यतिजना मान्छे ल्याएँ, मेरो हातमा 2000, 4000, 5000 भोट छ, मैले टिकट पाउनुपर्छ भन्नुभयो भने देश त्यही अवस्थामा जान्छ। यसपटक विवेक प्रयोग गर्नुपर्छ। उम्मेदवार उठाउनमा गल्ती गरिएन भने रास्वपाले एक सिट हार्दैन। त्यसको लागि हामीले एक कदम पछाडि हट्नुपर्छ, एक कदम त पछाडि हट्नुपर्छ। यसपटक हामी त 84 कुरेका थियौँ, यो जेनजीले ल्याएको परिवर्तन हो। त्यसकारणले यहाँ सोच विचार गरेर काम गर्नुपर्नेछ। यस्तो मौका देशले कहिले पनि पाउँदैन। तपाईँहरूले कति आशा र भरोसाका साथ हेर्नुभएको छ। बालनजी, म र कुलमान, हामी तिनजना मिल्ने बित्तिकै रास्वपा बलियो पार्टी बनेको छ। बलियो पार्टी बन्ने बित्तिकै त्यसको फेरि जिम्मेवारी उत्तिकै हुन्छ। त्यसकारणले हामी जिम्मेवार भएर प्रस्तुत हुनुपर्ने हुन्छ। सबै साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु रास्वपा परिवारका साथीहरूलाई भने, यसपटक होडबाजी र दौडादौड गर्ने हामीसँग छुट छैन साथी हो। तपाईँको र मेरो सपनाको कुरा होइन, यो सिङ्गो देश र सिङ्गो पुस्ताको सपनाको कुरा हो। एक कदम पछाडि हट्नुपर्छ, एक कदम पछाडि हट्नुपर्छ साथी हो। त्यसपछि बल्ल कुरा मिल्छ। भन्नुहोस् म के दिउँ भनेर बैठक बसियो भने कुरा मिल्छ, मलाई यो ले भनेर बसियो भने कुरा मिल्दैन। त्यसका लागि आफ्नो नाम मैले एक नम्बरमा दर्ज गराएको छु। मैले के दिनुपर्दा राम्रो हुन्छ, मैले के छोड्दा देशले निकास पाउँछ, म तयार छु। मेरा पार्टीका शीर्ष नेताहरू सबै तयार हुनुहुन्छ। अब यो के पाउने भन्ने लडाइँ होइन, के छोड्ने र संयुक्त रूपमा ताकत कसरी बन्ने भन्ने कुराको लडाइँ हो। एक्लै लडेर कहीँ पुगिँदैन, सँगै मिलेर एकपटक व्यथितिको यो जरो एकैपटक उखाल्ने हो। त्यसका लागि हामी तयार हुनुपर्छ। चितवनलाई सिङ्गो देशले हेरेको छ। चितवन एउटा यस्तो उदाहरण बन्यो जसले रोपेको बिउ बिस्तार बिस्तार फल्दैछ। म सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यति अनुरोध गर्न चाहन्छु, कृपया अघिल्लो निर्वाचनमा जसरी तपाईँहरूले साथ दिनुभयो त्यो फैलँदै रास्वपा अहिले राजनीतिको केन्द्र बनेको छ, घन्टीघर राजनीतिको केन्द्र बनेको छ भन्दा मलाई गर्व लागेको छ। र यति बेला हामीले अत्यन्त सुझबुझका साथ काम गर्नुपर्नेछ। अन्य राजनीतिक दलमा भएका साथीभाइहरू जो जो हुनुहुन्छ उहाँहरूप्रति हामीले गर्ने टिप्पणीहरू मर्यादित हुन जरुरी छ। रास्वपालाई आरोप छ, रास्वपाका समर्थकहरू गाली गलौज गर्छन्, अलिकति अराजक छन् भन्ने आरोप छ। हामीले त्यसबाट माथि उठेर सुसंस्कृत राजनीतिको अभ्यास गर्नुपर्छ साथीहरू, किनकि हामी जिम्मेवार भएका छौँ। जनताले शक्ति दिएका छन्। शक्तिशाली हुनुको अर्थ हामी दम्बी हुने होइन, शक्तिशाली हुनुको अर्थ हामी जिम्मेवार हुने हो। हामीले बिस्तारै आफ्ना राजनीतिक संस्कारहरूलाई परिष्कृत गर्दै लिएर जानुपर्छ। यो रास्वपा परिवारको प्राङ्गणमा आज सयौँ साथीहरू रास्वपामा जोडिनु भएको यो अवसरलाई म यति भन्न चाहन्छु कि यो अवसर तपाईँले आफ्नो व्यक्तिगत लाभका लागि नलिनु होला। घन्टीको जुन ब्याच तपाईँले आज प्राप्त गर्नुभएको छ त्यो एउटा ब्याच मात्र होइन, मुलुक परिवर्तन गर्ने जिम्मेवारी तपाईँको हातमा हामीले थमाएका छौँ। मिलेर हामी यो जिम्मेवारी पुरा गर्नेछौँ। अन्त्यमा म चुनावी कार्यक्रममा आउनेछु। मेरा मनभित्रका कयौँ कुराहरू छन्, कयौँ।
पीडाहरू छन्, कैयौँ दुःखहरू छन्, तिनलाई म चुनावी कार्यक्रमहरूमा घर दैलोमा आउँदा, टोल टोलमा, चोक चोकमा आउँदाखेरि पक्कै पनि साट्नेछु। अहिलेलाई हामी तयार भएर बसेका छौँ। नयाँ पुस्ता एक ठाउँमा उभिएको छ। हामीले भर्खर सुरु गरेको रास्वपा 3-3.5 वर्षमा विशाल रास्वपा बनेको छ। यो विशाल रास्वपा भए सँगसँगै यसले सबै देशवासीलाई छहारी दिन सक्ने ताकत राख्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। फेरि पनि यो उपस्थितिका लागि आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज पनि भेट भयो, आमा बुवाहरूको आशीर्वाद थापे, सबै दुःख पीडा बिर्सिएको छु मैले। म फेरि पनि भन्न चाहन्छु, प्रतिशोधको राजनीति हामीबाट हुँदैन। तर जसले गल्ती गरेका छन्, जसले यो देशलाई घात गरेका छन्, ताकत पुर्याएर, सामर्थ्य पुर्याएर देशलाई लुट्नेहरूलाई चाहिँ विधि र प्रक्रियाको दायराभित्र ल्याउन।
दौड्यौँ, दौडिराखेका छौँ। प्रिय साथीहरू, समयको अभाव छ, मलाई धेरै चिज भन्नु छैन, फेरिका कार्यक्रमहरूमा भनौँला। आज एउटा चिज चाहिँ भन्नु छ, आम नागरिकले नयाँहरू जति सबै एक ठाउँ उभिउन्, एउटै ठाउँमा आउन्, मिलुन्, त्यो नागरिकको आवाज थियो। पार्टी सभापतिले त्याग कस्तो हुन्छ र समर्पण कस्तो हुन्छ भनेर देखाएर तपाईँको आवाज सुन्नु भएको छ, तपाईँहरूको आवाज सुन्नु भएको छ। अब चितवनको पवित्र भूमिबाट देशैभरिका आम नागरिक तपाईँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, भोट कसरी हाल्ने, गत 79को चितवन जसरी हाल्ने। लोकतन्त्रको सुन्दर हतियार, लोकतन्त्रको सुन्दर हतियार आम मतदाताको हातमा छ। मतदाताको हातमा भएको त्यो हतियार पड्काउन जम्मा 1.5 मिनट लाग्छ, जम्मा 1.5 मिनट। मतपत्र समाउने, घन्टी चुनाव चिन्हमा भोट हाल्ने, बाक्सा खन्याउने। जनताको आवाज राष्ट्रिय स्वतन्त्र पार्टीले सुने पश्चात, जनताको अपेक्षा राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेले सुने पश्चात 151 सिटका लागि देश तयार रहने कि नरहने? प्रिय साथीहरू, बाँकी मान्य सोभिताजीले राख्नुहुन्छ, पार्टी सभापतिज्यूको सुन्नु छ। म देश दौडामा पार्टीको निर्देशन, सभापतिको निर्देशनमा सङ्गठन निर्माणको लागि देश दौडा दौडिन परेका कारणले चितवनमा अलिकति पातलो भएको छ, आउनलाई अलि पातलो भएको छ, क्षेत्रमा अलिकति पातलो भएको छ। हरि ढकाल 137 सिटको सांसद बन्नलाई देश दौडा गरे होइन, 151 सिटको सांसद बन्नको लागि हो। त्यसैले यो हाम्रो बाध्यता, मान्य सोभिताजीको बाध्यता र केन्द्रमा रहेका साथीहरूको बाध्यता पक्का चितवनका प्रिय दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुहुन्छ। अन्तिममा सबैको जय होस्, जय देश, जय घन्टी।
सचिवालय सदस्य हरि ढकालज्यू, केन्द्रीय सदस्य राजन गौतमज्यू, ध्रुव गिरीज्यू, सबिना विकज्यू लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुभएका केन्द्रीय विभागीय सदस्यज्यूहरू र हाम्रो पार्टी पङ्क्तिका सम्पूर्ण साथीहरू, शुभचिन्तक साथीहरू, हार्दिक नमस्कार, जय घन्टी। म आज लामो कुरा गरिनँ। आज यहाँहरूको उपस्थितिले बताइसकेको छ चितवन राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मदाता हो भन्दा पनि फरक पर्दैन। हाम्रो सभापतिलाई सबैभन्दा धेरै मतान्तरले जिताएको जिल्ला हो। आजको यस कार्यक्रममा जुन किसिमको मतपत्रमा यहाँहरूले इच्छा, जागर, जोस, समर्थन देखाउनु भएको थियो, त्यो समर्थन अब चितवन क्षेत्र नम्बर 2 मात्रै होइन, चितवनका तिनैवटा निर्वाचन क्षेत्रमा सक्रिय हिसाबले तपाईँहरू आउनुहुन्छ भन्ने कुराको पुष्टि आजको यस कार्यक्रममा यहाँहरूको उपस्थितिले जनाइसकेका छ। देश अहिले पछिल्लो समय हाम्रो सभापतिज्यू विभिन्न परिस्थितिमा पुराना शक्तिहरूले राजनीतिक प्रतिशोध साधेका कारणले कारागारमा रहिरहनु परेको अवस्था थियो। तर देशमा चुनाव हुन्छ कि हुँदैन भन्ने अवस्थामा जब उहाँ निस्किनु भयो, त्यस पछाडि नेपाली जनताले नयाँ म्यान्डेट लिएर जान पाउने स्थिति बनेको छ। त्यस कारणको लागि पनि चितवन तयार भएको छ भन्ने सन्देश आजको यस कार्यक्रमले दिएको छ। यहाँहरूको उपस्थितिको लागि हार्दिक धन्यवाद। हाम्रा कामहरू यहाँहरूले देख्नु भएकै छ, हाम्रो इमान्दारिता यहाँहरूले देख्नु भएकै छ। हामी निरन्तर रूपमा चितवन मात्रै होइन, देशव्यापी रूपमा चितवनले जुन सन्देश दियो त्यस्तै सन्देश अब हरेक जिल्लाबाट दिनुपर्छ भन्ने अभियानसहित देशव्यापी रूपमा हिँडिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रबाट काम गरि नै रहनु भएको होला, हामीले पनि आफ्नो ठाउँबाट गरि नै रहेका छौँ। विशेष गरी नयाँ धार, नयाँ शक्तिहरू, नयाँ नेतृत्वहरू सबैलाई एक ठाउँमा ल्याउनको लागि छ। त्यो हृदय यहाँहरूले पनि मनन गरेर यहाँहरूले पनि अब यो लडाइँ भनेको पुस्ताको लडाइँ हो, पुस्तान्तरणको लडाइँ हो भन्ने महसुस गरेर लड्नुहुनेछ भन्ने आशा गर्दै मेरो सभापतिलाई ढिलो भइसकेको छ, मैले धेरै लामो कुरा नगरिकन बाँकी सभापतिलाई नै यो मञ्च छोड्दै बिदा हुन चाहन्छु। हवस्, नमस्कार, जय घन्टी।